अहिले सरकारी आयोजनाहरू त्यसमा पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र राष्ट्रिय गुरु आयोजनालाई चाहिँ छुट्टै डेस्क बनाएर नै हामीले चाहिँ यसलाई सहजीकरण गरेको हुनाले आगामी दिनका अब आउने यस्ता प्रतिवेदनलाई पनि हामी सहजीकरण गर्दै जान्छौँ। त्यसको अतिरिक्त टिङ्गर दार्चुला खण्ड र लार्के भन्ज्याङको चाहिँ बाटोको बारेमा पनि इआईको कुरा उठाउनु भएको थियो, तर हाम्रो मन्त्रालयसम्म त्यो आइपुगेको छैन। अब पूर्वाधार मन्त्रालयबाट हामी कहाँ आयो भने त्यसलाई पनि त्यो प्राथमिकतामा राखेर हामी सहजीकरण गर्छौँ र अगाडि बढ्छौँ। र अर्को मान्य बुद्धिमान तामाङज्यूले पनि एकदम महत्त्वपूर्ण कुराहरू उठाउनु भएको थियो। यो वन मुद्दाको कुरा आएको थियो हजुर, त्यही नै कुरा हो। हामीले के भने अहिले प्रदेश र सङ्घसँग त्यो एउटा वनको लिङ्केज चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि अलिक समस्या परेको अवस्था छ। अब संविधानले चाहिँ यो फौजदारी अभियोगहरू सङ्घले चाहिँ कार्यक्षेत्रभित्र हेर्ने भन्छ, वनलाई चाहिँ फौजदारी अभियोग भनेर घोषणा गरिएको छ, राखिएको छ। त्यो राखेपछि चाहिँ के भने त्यसको नियमन चाहिँ सङ्घको कार्यालय र सङ्घका पदाधिकारीले गर्नुपर्ने हुनाले हामीले केन्द्रबाट के भनेको थियो भने एकजना डिएफओ मात्रै 84वटा डिभिजन वन कार्यालय त्यो एकजना चाहिँ सङ्घले चाहिँ उ गर्ने, आफ्नो चाहिँ व्यवस्थापन सङ्घको कर्मचारी मानेर व्यवस्थापन गर्ने, बाँकी अरू सङ्गठन चाहिँ प्रदेशकै हुने किसिमले त्यो गर्न खोजेको र त्यो गर्यो भनेदेखि यो समस्या समाधान हुन्छ भनेर भनेका छौँ। अब राज्य व्यवस्था समितिबाट पनि यो कुरालाई मिलाएर जानलाई चाहिँ कानुन परिवर्तन त भइसक्यो, कानुनमा छ त्यो व्यवस्था, नेपाल सरकारले तोकेको डिएफओ हुने भनेको छ, तर कानुन फिल्डमा हुन नसकेको कारणले यो समस्या परेको, त्यो भइदियो भने सजिलो हुन्छ। र अहिले
डिएफओ सङ्घ माताको हुनुपर्छ।
एकजना मात्रै, अरू सङ्गठन जति प्रदेशकै हुन्छ र एकजना मात्रै त्यो व्यवस्थापन भयो भने यो समस्या समाधान हुन्छ हजुर। यो चाहिँ त र बफर जोनमा आएको यो जुन एउटा चाहिँ समस्याको कुरा हो, अत्यन्तै यो कुरा अहिले पछिल्लो समय हामीले के भनेको छ भने बफर जोनमा दुईवटा क्षेत्र छन्, एउटा चाहिँ सार्वजनिक सरकारी क्षेत्र छ, एउटा निजी छ। निजी आबादी भएको क्षेत्रमा यो चाहिँ यो यस्ता खालका चाहिँ काम गर्न पाउनलाई सहजीकरण गर्ने किसिमले हामीले चाहिँ यो नियमावली संशोधन गर्ने प्रक्रियामा चाहिँ सोचेका छौँ। र यो बारेमा राज्य व्यवस्था समितिले आज निर्देशन भएर यसरी चाहिँ बफर जोनको निजी आबादी क्षेत्रमा चाहिँ सहज तरिकाले काम गर्ने किसिमले चाहिँ व्यवस्था होस् भनेर निर्देशन भयो भने हामीलाई अझ त्यो काम गर्न सजिलो हुन्छ हजुर। त्यो पनि भयो। र बाँदरको समस्याको बारेमा हजुर गत चाहिँ हामीले अस्ति चाहिँ माघ महिनामा बँदेललाई चाहिँ यो कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरेर हामीले अब खेत खल्यानमा आएको अवस्थामा त्यसलाई चाहिँ धपाउन, पक्रिन र आवश्यक पर्यो भने क्रममा मऱ्यो भने पनि बात नलाग्ने गरेर हामीले घोषणा गर्न गऱ्यौँ। अब त्यो प्रक्रियामा छ। यो बाँदरको केस पनि सँगै लिएर जाने बारेमा हामीलाई अलिकति सङ्कट के पर्यो भने यो अलिकति चाहिँ सामाजिक हिसाबले, पारम्परिक हिसाबले, धार्मिक हिसाबले केही चाहिँ जोडिएको विषय भएको हुनाले मन्त्रालय आफैले चाहिँ यो लेभलमा निर्णय गरेर यसलाई त्यसरी चाहिँ गर्न सकिएन। तर यस्ता खालको चाहिँ यो चाहिँ संसदीय एउटा चाहिँ राजनीतिक प्रतिबद्धताको आधारमा, एउटा सङ्कल्पको आधारमा मन्त्रालयले चाहिँ निर्देशन भयो भने हामीले त्यसलाई चाहिँ आगामी दिनमा ऐनमा संशोधन गरेर अब सङ्घको मात्र होइन कि स्थानीय तहले त्यो चाहिँ अधिकार प्रयोग गर्न पाउने किसिमले हामी संशोधन गर्छौँ। यसमा चाहिँ समितिले हामीलाई निर्देशन भयो भने हामी ऐन संशोधन गरेर स्थानीय तहले त्यसको व्यवस्थापन गर्ने किसिमले जाँदैछौँ। र अहिले भर्खरै मात्रै राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 15 दिन अगाडि भएको थियो। त्यसमा हामीले एउटा विषय यो राखेका थियौँ। त्यो समाधान समितिले एउटा चाहिँ बृहत्तर किसिमको चाहिँ टास्क फोर्स बनाएर यसमा चाहिँ कस्तो भने औषधि उपचारको लागि चाहिँ पनि प्रयोग गर्न सकिने, अरू व्यवस्थापन गर्न सकिने, अरू चाहिँ बायोडाइभर्सिटीको चाहिँ एक्सचेन्ज गर्न सकिने। यहाँ कुरो त केसम्म आएको थियो भने अब चाइनाले चाहिँ च्याङ्रा हामीलाई दिने, बाँदर उसलाई दिने गऱ्यो भने पनि मिल्छ कि भन्नेसम्म पनि बाहिर कुरा चर्चा आएको थियो। यस्ता कुरा पनि गर्ने कि नगर्ने त्यो कुरो हामीलाई बृहत्तर रूपमा, हजुर बृहत्तर रूपमा चाहिँ हामीलाई यस्तो चाहिँ राजनीतिक लेभलबाट निर्देशन भयो भने चाहिँ हामीले चाहिँ काम गर्न सक्थ्यौँ। यो कुरो चाहिँ हामी चाहिँ यो अहिले निवेदन गर्न चाहेँ। र वास्तवमा यो अहिले चाहिँ इआईको अरू कुराहरूमा कुनै कारण नियतवश ढिला भएको हो कि के हो भन्ने कुरो हजुर मैले फेरि अहिले निवेदन गर्न खोजेँ। अहिले हामीले प्रक्रियालाई निजी आयोजना र सरकारी आयोजनालाई छुट्टै डेस्क बनाएर एकदम फास्ट ट्र्याकमा काम गरिरहेका छौँ। र हामीले अहिले चाहिँ एउटा ऐन संशोधनको लागि केही नेपाली संशोधनमा प्रस्ताव पनि भइसकेको छ भने नियमावली संशोधनको क्रममा छ। अहिले उठेका कुराहरूलाई पनि आधार बनाएर समितिबाट निर्देशन भएको आधारलाई समेत टेकेर हामी अरू सरलीकरण गरेर अगाडि जान चाहिँ तयार छौँ हजुर। र यस क्रममा अहिले अलिकति मान्य रघुजी पन्तले पनि विशेष कुरो उठाउँथ्यो, आफैले किन बनाउँदैन त वन मन्त्रालयले प्रतिवेदन भन्ने कुरामा वास्तवमा त्यो हाम्रो जनशक्ति र सङ्गठन त्यो लेभलको अहिले पुरा यत्रो चाहिँ गर्न सक्ने अवस्थामा छैनौँ। तर एउटा कुरा गर्न के सकिन्छ भने विदेशमा पनि यो इआइए गर्ने विज्ञता भएको व्यक्तिहरूलाई लाइसेन्स नगर्ने हो भने अब क्वालिटीको रिपोर्ट बन्दैन हजुर। यो चाहिँ त अहिले चाहिँ 70 वर्षका बायोडाटा वर्षका मान्छेहरूको बायोडाटा देखाएर अध्ययन गराउने, काम गर्ने अर्काले गराउने, त्यो सबै गराउन नसकेको यसलाई लाइसेन्सिङ प्रवृत्तिबाट चाहिँ कन्ट्रोल गरेर लिएर जाने बारेमा चाहिँ मन्त्रालयले सोचिरहेको छ। त्यो आगामी दिनमा हामीले चाहिँ अगाडि लिएर जान्छौँ। र अरू चाहिँ
यो डिपिआर र यो इआइए डुप्लिकेसनको बारेमा चाहिँ तपाईँहरूले अलिकता क्लियरै भएर जानुपर्ने देखिन्छ है। यो एकदम ठुलो समस्या आयो अघि रघु मान्यज्यूले भने जस्तै।
हजुर हजुर हजुर, त्यो ठिक छ हजुर। यसलाई चाहिँ हामी चाहिँ आगामी दिनमा यो केही दोष आउने र पन्छाउने मात्रै कुरो गर्नु हुँदैन भनेर चाहिँ मान्यज्यूले भन्नुभएको थियो। त्यो कुरो हामी चाहिँ सचेत भएका छौँ। यो पन्छाउने हिसाबले मात्रै गर्न खोजेन, क्वालिटी रिपोर्ट तयार भएर आओस्। यो अन्तर्राष्ट्रिय जगतले अहिले चाहिँ यो वातावरणीय परिवर्तन, जलवायु परिवर्तनको कुरालाई एकदम संवेदनशील रूपले हेरिरहेको सन्दर्भमा हामीले अहिले त्यो कुरालाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। अहिले हाम्रो खनिरहेका बाटाघाटा हेर्ने हो भने सम्पूर्ण क्षत विक्षत भएको अवस्था छ। त्यसलाई अलिअलि पनि इआई जस्ता अध्ययन प्रतिवेदनले त्यसको मिटिगेसनका उपाय राम्रोसँग राखिदिएन भनेदेखि भावी दिनमा अझै भयावह स्थिति आउनेछ। आज खनेको बाटोले 5 वर्षपछि त्यहाँबाट भुस्याइ हुन्छ। त्यो कुरो अहिले मनन गरेर जानुपर्छ भनेर हामीले चाहिँ सचेत भएर जान खोजेका छौँ। त्यो कुरो अब आउने हाम्रा संशोधनका कुराहरूमा, अब आउने ऐनका परिमार्जनका कुराहरूमा त्यसलाई राखेर जान्छौँ। यो समितिबाट हामीलाई त्यो किसिमले पनि निर्देशन प्राप्त भयो भने अझै हामीलाई चाहिँ सजिलो हुनेछ भन्ने कुरा मैले चाहिँ संक्षिप्त रूपमा चाहिँ राख्न चाहेँ। र यिनै कुराहरू विशेष गरेर अहिले उठेका मान्यज्यूहरूका कुराहरूलाई मैले अहिले यसरी नै सम्बोधन चाहिँ गर्न चाहेँ। हस्, धन्यवाद हजुर।